होला, म छिटो छिटो बोल्छु, जे भए पनि दिनु होला।
हिजो हाम्रो बुवा मम्मीले हामीलाई पढ्नुपर्छ, पढेनस् भने तैँले मल बोक्नुपर्छ भनेर तर्साएको।
के गर्नु त? अहिले लड्नु। जी अनि कति Hello everyone, welcome back to my channel Rai season. हजुर सम्पूर्ण स्वागत छ अनि नमस्कार। हामी चाहिँ आज मेरो छोरालाई स्कुल पुऱ्याउन हिँडेको साथीहरू के देख्न सक्नुहुन्छ, मेरो छोराहरू गइसक्यो। त्यो भिडियो राखिदिन्छु, हेर्नुहोस्, अनि अरू के के हुन्छ म राखिदिन्छु, हेर्दै गर्नु होला है त। कति मजाले हिँडेको दादाको हात समाएर मेरो पुङ्कुहरू स्कुल। सानाले दादालाई स्कुल पुऱ्याउन हिँड्नुभएको है। रुन्छ नि छोराहरू हिँडेर उहाँ पुगिसक्यो साथीहरू। हेर्नु, उसलाई बोक्नु भन्दै यो सल लिएर आएको, झन् बोक्नै मान्दैन, हिँडेर हिँडेर उहाँ पुगिसक्यो। बोक्छु भनेको यी नबोक्नु रे, हिँडेर कुदिसक्यो साथीहरू। हेर्न यस्तो हुन्छ, कहिले काहीँ चाहिँ हिँड न भन्दा हिँड्दैन। अहिले चाहिँ बोक्नुमा सल बोकेको बेलामा चाहिँ हिँडेको हिँडेको, सल नबोकेको बेलामा त फेरि हिँड्दै हिँड्दैन नि। के गर्नु छ र, नक्कले खुसी हुँदै हिँड्दैछ अझ। आइ अब म पिट्छु होला, पुछिदियो हात, हात फोहोर भयो अरे आमा, देखाउँदैछ उसको हातमा। हेर्नु सिगान पनि पुछिदिएको छैन, लुगा पनि फोहोर्छ त सानो। म छोड्दो छोड्दो हिँड्छ बिस्तारै, आफै हिँड्ने अरे लु। मेरो छोराले मम्मीलाई सुख दिन्छ साथीहरू, सल पनि अब बोक्नु मात्रै पर्यो, आफै हिँड्ने रे। नजिस्काउन, लड्छ। अहिले त भन्थे यस्तो घाउ हुँदाखेरि बोक्सीले टोकेको होइन, तर थाहा छैन यो के भयो, अचानक बिहान उठेर खाइरहेको यस्तो भयो। यस्तो निल पो छ त, केही लडेको ओरेको केही थिएन, दुख्दैन पनि, के भएको हेर्नु नि। अनि मेरो छोराले चाहिँ साइकल पनि सिकेर आइसक्यो होला। म छिटो छिटो बोल्छु, जे भए पनि दिनु होला। आज खाना चाहिँ हाम्रो यस्तो छ, यो तिनजनाको मेरो ठुलो बाबुले खाइसक्यो, हामी मैले पनि खाइसकेँ, सुप मात्रै खानु बाँकी छ।
त्यसैले मटेरियलिस्टिक कुरामा हामीले बच्चालाई भरपुर दिएर हुर्काइरहेछौँ, प्याम्पर्डली हुर्काइरहेछौँ भन्दा पनि कहिले काहीँ असर चाहिँ पर्न सक्छ। सो प्याम्पर्ड वेबाट मात्रै हुर्काउँदा भोलि हार्म हुन सक्छ, भोलि ढिला हुनसक्छ। अर्को स्वभावको कुरा, अहिलेको आवश्यकता कल्चर विथ एजुकेसन हो। हिजो हाम्रो बुवा मम्मीले हामीलाई पढ्नुपर्छ, पढेनस् भने तैँले मल बोक्नुपर्छ भनेर तर्साएको। मलाई पनि त्यही भन्नुभयो, किन पढ्ने भन्दा मल बोक्नु पर्दैन भनेर पढ्ने हो, तैँले भोलि टाई लाएर अफिस जान पाइन्छ भनेर पढ्ने हो। तर अहिले सानैदेखि टाई लान्छ, कतै बिहे भोज जानु पऱ्यो भने बच्चालाई पनि सुट प्यान्ट लाएर टिटिक्क पारेर जान्छौँ नि, पहिला त सुरुवात जाने हो नि त। अनि त्यो कोट लाउनलाई पढ्नुपर्ने थियो, बुझाइ थियो हिजोको समाज। तर आजको समाज कस्तो भयो त भन्दा त्यो कोट लाउन पढ्ने होइन। अनि बच्चाले के को लागि पढ्ने त त्यसो भए? सबैतिर गुगल छ, सर्फिङहरू छ, संसारै त त्यहीँ छ, के को लागि पढ्ने? बिर्स्यो क्या बच्चाहरूले। अनि त्यो बिर्सिएको क्रममा अब यो संस्कार सबै सबै ह्रास आउँदै गयो। त्यसैले अबको समाज, अबको हाम्रो बाबुहरूको हुर्काइ चाहिँ कोट लाउन पर्ने होइन, स्वभाव सुधार्नको लागि, आफू असल बन्नको लागि, अरूभन्दा फरक बन्नको लागि चाहिँ पढ्ने हो भनेर हामीले माइन्डमा राखिदिनु पर्नेछ। अबको आवश्यकतै हो। अबको 10 वर्ष 15 वर्ष पछाडि पढेको मान्छे कस्तो हुनुपर्छ भन्ने कुराको इमेजिनेसन्स अहिले गर्नुपर्नेछ। मैले फेरि भने नि तपाईँहरूलाई, हिजो 60s र 50s टाइममा हाम्रो हजुरबुवाहरूले, हाम्रो बाहरूले
के गर्नु त? भाइ लड्छ के को बोकेर लग्छौ? अहिले लड्ने दुवैजना छोड्दो। जा आमै, दादाले लगेको हात उठाएर। जाऊ जाऊ सानो जाऊ, ल ल ल ल भयो। उसलाई चाहिँ हेर्नु हेर्नु अड्काइकन चप्पल लगाइदिएको, हिँड्नु अप्ठ्यारो भइरहेछ। आउनु दिजु दिजु।
लगाइदिएको कि सानो भयो चप्पल, त्यही भएर खुस्किनु खोज्दैछ चप्पल, त्यहाँ मिलाउँदैछ। आउनु न, आऊ बटी, लु आऊ बटी, बटी आउनु, आऊ आऊ। ल यो घोडा घोडा माथि गड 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 झरे झरे झरे। खाने जी। अनि कति मम्मी हो त उसले हेर्नै साथीहरू, म मम्मी भन्दै भाइलाई बुबु आएको अचम्मै छ। आउँदैछ मेरो फोनको। सरी, बच्चाहरू जन्माएपछि यस्तै छ है साथीहरू, पारै जिउभरि आराम गर्नु पनि दिँदैन, के गर्नु। दादा दादा खै, दादा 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 खै, दादा दादा आमै। Thank you छोरा, नयाँ वर्षमा बोलेकोमा। मोमो खाएर अनुहार पनि यस्तै छ।